एउटा कलाकार जसले जीवनभर आफ्नो अभिनयका माध्यमबाट अरूलाई हँसाउँछ, रुहाउँछ, तर उसको उत्तरार्धको जीवन निकै कष्टपूर्ण हुन्छ। यो निकै नै पीडादायी कुरा हो। अहिले यस्तै भइरहेको छ एक कलाकारको जीवनमा। कलाकार लक्ष्मी राणा जीवनलाई अत्यन्तै कष्टका साथ गुजारिरहेकी छिन्। उनकै शब्दमा भन्ने हो भने मृत्यु कुरिरहेकी छन्। कुनै बेला कम्प्युटर जस्तै नाच्न सक्ने उपमा पाएकी कलाकार राणाको अवस्था आज दयनीय छ। उनका कम्प्युटर जस्तै चल्ने पाइताला अहिले रोगले गलेर हिँड्न नसक्ने भएका छन्। टेलिसिरियलको राम्रो पकड भएका बेला बाचा बिर्सेको छैन निमित्त, नायक, एक साँझ लगायत अनेकौं टेलिश्रृङ्खलामा आफ्नो अभिनयले सबैको मन छुन सफल नायिका राणाको अवस्था आर्थिक अभावले उपचार हुन नसक्दा मृत्यु कुरिरहेको छ। 8 वर्षदेखि मृगौलाको रोगबाट पीडित उनको अहिले एक मृगौला सुकेको छ भने अर्कोले 40% मात्रै काम गरिरहेको अवस्था छ। औद्योगिक नगरी वीरगञ्जमा उति बेलाको चर्चित क्लब पन्जाब क्लबसँग आबद्ध भएर कला यात्रा सुरु गरेकी राणाले राजधानी छिरेर आफ्नो सो यात्रालाई उचाइमा पुर्याइन्। उनले भारत लगायत जापान, स्विजरल्यान्ड, स्पेन आदि देशमा आफ्नो कला प्रस्तुत गरिसकेकी छन्। राणाले ती देशमा कला प्रस्तुत गरेर कमाई गरेको सबै पैसा 8 वर्षको उपचारमा सकिएको छ। लक्ष्मी अहिले कालोपुल स्थित एक घरको सानो कोठामा मृत्युसँग सङ्घर्ष गरिरहेकी छन्। एउटा खाट मात्रै अट्ने कोठामा भाडा तिरेर एक्लो जीवन जिउँदै आएकी उनलाई बिहान बेलुकाको खाना, औषधिको प्रबन्ध गर्न ठूलो समस्याले पिरोलेको छ। सानै छँदा बाबुआमाको मृत्यु भइसकेको र एक मात्रै भाइको पनि केही वर्ष अघि मृत्यु भइसकेकाले अविवाहित लक्ष्मीसँग स्याहार गर्ने पनि कोही छैनन् यति बेला। उनी भन्छन्, अहिले म पत्थर जस्तै भएको छु। अस्पताल जाऊ आउको यात्रा सकिएर कुन दिन पशुपतिको यात्रा हुने हो थाहा छैन। बरु चाँडै नै मरण भए त यो चिन्ता र शास्ति हुने थिएन। बाँच्न पनि नसकिने र मर्न पनि काल नआउने यस्तो यातना कहिलेसम्म बेहोर्नु पर्ने हो भन्ने चिन्ताले सताउने गर्छ। उनी अहिले वीर अस्पतालको नेफ्रोलोजीमा उपचार गराइरहेकी छन्। कलाकार संघले केही रकम सहयोग गरे पनि उपचारका लागि मासिक 17,000 रुपैयाँ खर्च लाग्छ। सो औषधि पचाउन खानुपर्ने पौष्टिक पदार्थको अभावमा उनको शरीर दिन प्रतिदिन क्षीण र कमजोर बन्दै गइरहेको छ।
त्यो गरेर भनौँ न औषधि खानेकुरा यताउति गरेर 1200-1300को खर्च हुन्छ दिनको। यस्तै छ जिन्दगी, के गर्ने। तर म एकदम थ्याङ्कफुल छु, नाटेश्वरको भक्त हुँ म होइन, प्योर कलाकार। तर अहिले आएर मलाई चाहिँ नि जे होस् कलाकारहरूद्वारा नै बाट केही चाहिँ होला भन्ने मैले धेरै ठुलो आशा छ।
उनी भन्छन्, अहिले कसैले केही रकम दिन खोजे पनि लिन्छु, के गर्ने, नमरुन्जेल बाँच्नै पर्यो। सफल चलचित्र मोक्ष युट्युब मार्फत सार्वजनिक भएको छ। बुढा सुब्बा म्युजिकको युट्युब च्यानल मार्फत चलचित्र मोक्ष सार्वजनिक गरिएको हो। हलमा हेर्न नपाएका तथा मोक्षको चर्चाबाट लोभिएका तपाई दर्शकको प्रतीक्षा यो सँगै समाप्त भएको छ। कोशिश छेत्री, बेनिसा हमाल, विक्रम सिंह, दिपेश भण्डारी, मनिष गोदार लगायतका कलाकारको अभिनय रहेको यो फिल्मलाई प्रवीण श्रेष्ठले निर्देशन गरेका हुन्। श्रीराम बलामी फिल्म्स र मोक्ष प्रोडक्सनद्वारा निर्मित मोक्ष निर्देशन गरेर प्रवीणले निकै प्रशंसा बटुलेका थिए। मेरुदण्ड पक्षघातको विषयमाथि बनेको चलचित्र मोक्षले सांगीतिक संघर्षलाई पनि उठान गरेको छ।
डुब्छ फेरि उदाउनलाई बादल उड्छ।
म्युजिक कम्पिटिसन रे ब्याटल अफ रक 2003।
Put your hands together for Moksha!
मर्छु कि क्या हो गाजा तानी तानी।
आजकलका युथहरू छन् नि, हिँड्न जान्दैनन् तर उड्न खोज्छन्।
मलाई तपाईँ जस्तो हुनु छैन।
हाम्रो ब्यान्डको मेन ब्याकबोन भनेकै कोसिस नै त हो।
तिमीहरूको ब्याकबोनमै त प्रब्लम छ।
यो मेरो त जे पायो त्यही बोल्न पाउँछ।
के गलत बोल्नु त्यसले र? ठिकै त भन्यो नि। को यहाँ अर्काको सेवा गर्नु बसेको छ?
सबैजना त जस्तो हुँदैन बुझिस्।
बलिउड अभिषेक बच्चनले कुनै पनि फिल्म नपाएको पछिल्लो समय चर्चाको विषय बन्दै आएको छ। त्यसो त उनले यसअघि गरेका केही फिल्म खासै चलेनन् पनि। अरू कलाकार आफ्नो असफलताबारे यस्ता कुरा खासै बाहिर बताउन खोज्दैनन्, तर अभिषेक आफूले पाएको असफलताले समस्यामा पारेको बारम्बार बताइरहेका छन्। सन् 2000मा रिफ्युजी फिल्मबाट करियर सुरु गरेका अभिषेकले केही दिनअघिको अन्तर्वार्तामा भने, मानिसलाई असफलता जरुरी हुँदो रहेछ, यसले जीवनमा धेरै कुरा सिकाउने रहेछ। तर अभिषेक यतिमै सीमित भएनन्, उनले असफलताका कारण पाएको दुःख पनि पोखे। उनले भने, अहिले त मानिसहरू मेरो फोन पनि उठाउँदैनन्, फिल्म फ्लप भएपछि मलाई पत्याउन छाड्नेहरू पनि धेरै छन्। हालै कबाली फिल्मबाट अभिनेता रजनीकान्तले कुनै पनि भारतीय फिल्म स्टारले नपाएको बक्स अफिस सफलता र चर्चा पाए। रिलिज अगाडि फिल्मले पाएको विभिन्न खाले चर्चाले फिल्मले बटुल्नसम्म हाइप बटुल्यो। धेरैलाई रजनीको नेपालसँग कुनै साइनो छैन भन्ने बुझाइ छ, तर नेपालसँग रजनीको एउटा साइनो छ र त्यो साइनो हो ईर्ष्याको साइनो। रजनीलाई नेपाल र नेपालीसँग नकारात्मक नभई सकारात्मक ईर्ष्या लाग्छ। रजनीलाई नेपाल र नेपालीसँग ईर्ष्या लाग्ने कारण नेपालका सुन्दर हिमाल पहाड र यहाँ बस्न पाउने भाग्यमानी नेपालीको हो। रजनी हिमाल र हिमालय क्षेत्र मन पराउँछन्। केही वर्ष अगाडि एक अखबारलाई दिएको अन्तर्वार्तामा उनी स्वयंले यसको खुलासा गरेका थिए। उनले सो अन्तर्वार्तामा मलाई हिमालय क्षेत्रमा बस्ने मानिसहरूको जीवनसँग लोभ लाग्छ, मलाई हिमालमा बस्ने नेपाली र नेपाल देखेर ईर्ष्या लाग्छ भनेका थिए। रजनीलाई हिमालय क्षेत्रसँग लगाव छ। उनको यही लगाव र ईर्ष्याकै कारण उनी आफ्ना हरेक फिल्मको काम सकिएपछि हिमालय क्षेत्रतिर घुम्न जाने गर्दछन्।